नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, फाइनली हाम्रो यो 5 नम्बरमा रहेको हाइमास्ट पोल यसरी उठाउने काम सुरु भइसकेको छ। यहाँ टप मास्टबाट यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई माथि लाने काम सुरु भइसकेको छ भने यहाँ स्टाफ पनि स्ट्यान्ड बाई सम्पूर्ण इन्जिनियर सहित प्राविधिक टोली चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र दर्शकबिन, यो अब स्वाट्टै 2 मिनटमा चाहिँ ठ्याङठ्याङ्गै माथि पुगाइनेछ। यसरी यसलाई यो क्रेनले माथि लाने काम गरिरहेको छ। दर्शकबिन, स्वाट्टै माथि लगिसकेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। उठाउन चाहिँ यो केही पनि समय लाग्दैन। यो स्वाट्टै माथि जान्छ भने यसको फेद भाग चाहिँ फाउन्डेसनको छेउमा आउँछ। साथीहरू, जुन यो फेदको भाग छ यहाँ तपाईहरुले यो देख्न सक्नुहुन्छ। यहाँ फाउन्डेसन, यो फाउन्डेसनमा ठ्याक्कै मिल्नुपर्छ भने माथि पनि अब यो जुन यो भाग छ, अब यो भागलाई चाहिँ ठ्याक्कै घुमाएर त्यो ग्राउन्ड साइडतिर पारिनेछ। उताको भागलाई पनि यो फाउन्डेसनलाई ल्याइनेछ। यो फेद भएको भागलाई यो फाउन्डेसन जुन यहाँ नट बोल्टहरू देख्न सक्नुहुन्छ यो भागमा, त्यो साइडको क्रेनले चाहिँ यो जुन हाम्रो केबल छ फ्लड लाइटमा जडान हुने 70वटा केबल, त्यसलाई मेन्टेन गरेको साथसाथै फेदको भागलाई मिलाएको छ भने माथि यो पहिलो क्रेनले चाहिँ माथिल्लो भागबाट समातेर यसलाई स्ट्यान्ड बाई राखेको र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फाउन्डेसनमा पुगाइसकेको छ भने अब त्यहाँ चाहिँ मिलाउने काम भइरहेको छ। दर्शकबिन, यहाँ सिधा पारेको देख्न सक्नुहुन्छ। यहाँ यो ठ्याङऱ्याङ्गै ठाडो पारिसकेको छ भने अब यसलाई घुमाएर यसरी लेभल मिलाउने काम सुरु हुनेछ। अर्को क्रेनले चाहिँ यो फेदको भागलाई फाउन्डेसनतिर लाने काम गरिरहेको छ भने यो पहिलो क्रेनले चाहिँ यसलाई सिधा पारेर माथि घुमाउने काम गरिरहेको छ। दर्शकबिन, यता हाइमास्ट पोल उठाउनुको लागि सम्पूर्ण टिम आइसकेको छ भने क्रेनहरू पनि चालु गरिसकेको अवस्था छ। यहाँ तपाईहरुले यो देख्न सक्नुहुन्छ। 5 नम्बरमा अवस्थित यो हाइमास्ट पोल निकै नै चर्चा र परिचर्चाको बीचमा रहेको यो हाइमास्ट पोल सिटी बजाइसकेको छ भने उठाउने काम पनि अब सुरु भइसकेको छ र यो तपाईहरुले देख्न सक्नुहुन्छ। मौसमले पनि निकै साथ दिएको छ भने जमिन पुरै सुक्खा भइसकेको छ। यहाँ क्रेन घुमिसकेको छ दर्शकबिन।
पोल लगाएर यसलाई कस्ने काम
यता फाउन्डेसनमा ल्याइसकेको छ यो फेदको भागलाई भने दर्शकबिन अब यो मिलाएर यसमा नटबोल्टहरू राखिनेछ। जुन यो माथिको भाग छ यो हाम्रो फ्लड लाइट जडान हुने त्यसको एङ्गल पनि तपाईहरुले देख्न सक्नुहुन्छ, मिलाइसकेको छ।
यो जुन हाइमास्ट छ यो 5औं नम्बरको हाइमास्टको काम छ। हामीले बिस्तारै निकै रोचक ढङ्गले
र जुन यो लाइट छ यो लाइट चाहिँ माथि नै गएर जडान गरिनेछ।
यो चाहिँ
त्यहाँ जुन मेन्टेनेन्स बक्स यानि कि सर्भिस बक्स छ त्यो पछि जडानको क्रममा साथसाथै मर्मत गर्ने बेलामा पनि एकदमै महत्त्वपूर्ण हुने भएको कारणले त्यो पनि पहिले नै जडान गरेर उठाएको छ भने यो पोलमा चाहिँ
छ भने हामीले निकै निकै रोचक ढङ्गले निकै राम्रो तरिकाबाट यो कामलाई हामीले हाइमास्ट पोलको
एउटा तार जोडिएको छ जुन भित्रको मोटरद्वारा यसमा लगाइने
काम छ त्यो आजबाट
त्यो सिँढीबाट तलमाथि गर्न सहज होस् भनेर।
हामीले यो नट बोल्ट हाल्ने ठाउँतर्फ निकै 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 राम्रो
र यो सुतो लगाएर दर्शकबिन यो हाम्रो दोस्रो हाइमास्ट पोल फाइनली जडान सम्पन्न भइसकेको छ।
तयारी फाउन्डेसनतर्फ
यो 6 नम्बरमा रहेको हाइमास्ट पोल हो भने यहाँ 5 नम्बरमा रहेको पनि कम्प्लिट भइसकेको र नट बोल्ट राख्ने काम अब सुरु हुन गइरहेको छ।
निकै रोचक ढङ्गले
दर्शकबिन यो 5 नम्बरमा रहेको हाइमास्ट पोल पनि ठडिसकेको उठाइसकेको छ भने अब यसको फिनिसिङको काम अघि बढिसकेको र यहाँ प्राविधिक टिम देख्न सक्नुहुन्छ। फेदको भागमा चाहिँ जुन नट बोल्ट राख्ने भाग हो त्यसमा चाहिँ जुटिसकेको छ। अब त्यसमा नट बोल्ट लगाइनेछ भने भोलि फेरि अर्को हाइमास्ट पोल उठाइनेछ भन्ने जानकारी पाएका छौँ र त्यो उठाएको खण्डमा त्यो 55 मिटर अग्लो हाइमास्ट पोलको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु। र यता ग्राउन्डतिर पनि देख्न सक्नुहुन्छ काम धमाधम भइरहेको। साथसाथै यता यो साइडतिरको जुन यो प्यारापिट साइडतिरको जस्ता थियो त्यो निकाल्ने काम पनि आजदेखि सुरु भइरहेको छ भने यो 4 नम्बरमा अब वायरिङको काम बाँकी र यसमा सम्पूर्ण हेड फ्रेमहरू कम्प्लिट भइसकेको र फेरि एउटा अन्तिममा यो फिनिसिङ भइसकेपछिको एउटा अपडेट तपाईँहरूमाझ फेरि लिएर आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।
अन्तिम काम
र नयाँ जोडिनु भएको साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।
पनि हामीले
सम्पूर्ण तयारी कम्प्लिट भइसकेको छ भने क्रेन पनि स्ट्यान्ड बाई बसिसकेको र इन्जिनियरहरू पनि साइडमा बसिसकेको देख्न सकिन्छ। दर्शकबिन यो उठाउन 2 मिनटमा सकिन्छ भने त्यसपछि यो मिलाउन र यसमा रहेको नट बोल्टहरू कस्नुको लागि अलिकति टाइम लाग्ने देखिन्छ भने उठाउन चाहिँ एकदमै चाँडै नै सकिन्छ यो। दर्शकबिन यता धेरै साथीहरूको जिज्ञासा थियो कि यो ग्राउन्डको छेउको यो जुन जस्ता थियो यो जस्ता निकाल्छ कि निकाल्दैन भन्ने। फाइनली अब एनपिएल सिजन 2 पनि नजिकै गर्दा यो स्टेजोनको साइडबाट जुन यो जस्ता थियो प्यारापिट साइड छेउको यो निकाल्ने काम पनि सुरु भइसकेको छ भने आज बेलुकासम्ममा यो पनि सम्पूर्ण काम सकिनेछ। यो स्टेजोनबाट सुरु भएको यो जस्ता निकाल्ने काम र अब यो निकालेसँगै यसमा जाली राखिनेछ सुरक्षाको लागि भए पनि भने यो यसको फुल अपडेट तपाईहरुलाई म बेलुकाको भिडियोमा दिनेछु भने अहिलेतिर लागौँ फेरि यो हाइमास्ट पोल उठाइरहेको यो भागतिर।
दर्शकबिन, यतातिर भएको सम्पूर्ण सामानहरू साइड लगाएर यो फेदको भागलाई फाउन्डेसनमा ल्याइनेछ भने त्यसपछि नट बोल्टहरू कस्ने काम हुनेछ। सम्पूर्ण प्राविधिक टिम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 5 नम्बरमा आइसकेको र यो 45 मिटरको दोस्रो हाइमास्ट पोल आज जडान सम्पन्न हुन गइरहेको छ। यो फेदको भागलाई फाउन्डेसनमा लाने काम भइरहेको छ क्रेन र यो डन्डीहरूको सपोर्टमा।
यो तर्फ निकै गाह्रो थियो भने अहिले चाहिँ निकै आरामसँग यो जुन हाइमास्ट पोल चाहिँ नट बोल्ट गरिरहेका छन् र चाहिँ निकै सहज वातावरण सहज तरिकाले चाहिँ एकैछिनमा चाहिँ नट बोल्ट हाल्ने लाइटले मिलाउन सकेको ग्राउन्डमा आकाशमा त्यसले गर्दाखेरि
एउटा हाइमास्ट पोल चाहिँ फेरि भोलि उठाउने जानकारी पाएका छौँ 1 नम्बरमा भने साथीहरू मौसमले साथ दिएको खण्डमा भोलि 1 नम्बरमा पनि 55 मिटर अग्लो हाइमास्ट पोल उठाउने योजना रहेको छ फ्लड लाइट कम्पनीको। यो जुन हाम्रो दर्शकबिन यो टावर देखिएको छ, यो टावरको साइडमा यो तीनवटा, पहिला चारवटा रुख थियो, एकदमै भाइरल रुख, यसमा चढेर गेम हेर्ने गरिन्थ्यो, झन्डा फरफराइन्थ्यो भने यसमा एउटा रुख ढलिसकेको र तीनवटा रुख बाँकी छ। यो तीनवटा रुख पनि अब काट्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टियुसँग र वन विभागसँग सम्झौता भइसकेको भन्ने जानकारी छ भने जुन यो टावर देखिएको भाग छ, यो टावर देखिएको भागमा अब सेकेन्ड फेजमा चाहिँ यसमा भिआइपी जोन भन्ने छ र उतापट्टि देखिएको यो इस्ट जोन हो र यसको लागि बाटो चाहिँ त्यसको पछाडिबाट चारवटा प्रवेशद्वार छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईवटा ए ब्लकमा र उतापट्टिको दुईवटा बी ब्लकमा गरेर चारवटा राखिएको छ भने यसको लागि बाटो पनि पछाडिबाट नै, हाम्रो जुन यो मेन गेट छ यतातिर बाटो नभएर त्यसको पछाडिबाट नै हुनेछ त्यसको बाटो पनि।